किवी। के तपाईहरुलाई थाहा छ यसका फाइदाहरु के के हुन्छन् भनेर? के यसको खेती गरी मनंगे आम्दानी गर्न चाहनुहुन्छ? आउनुहोस्, यसका फाइदा तथा यो उत्पादन हुने भूगोलको बारेमा विस्तृत जानकारी लियौं यसै भिडियोबाट।
यसले रगतको मात्रा पनि बढाउँदो रहेछ, डेङ्गुको औषधि हुँदो रहेछ, धेरै औषधिको रूपमा पनि प्रयोग गर्ने हुँदाखेरि।
पक्कै पनि सामुद्रिक सतहदेखि करिब 1200 मिटरदेखि 2400-2500 मिटरको उचाइमा फल्ने यो किवी स्वास्थ्यको लागि अत्यन्तै महत्त्वपूर्ण र आम्दानीको स्रोतको लागि पनि एकदमै राम्रो पेसा मानिएको छ। 27 भन्दा बढी भिटामिन पाइने यस किवीमा भिटामिन ए को मात्रा प्रचुर मात्रामा हुने हुँदा आँखा सम्बन्धी रोग लाग्न नदिने तथा आँखालाई एकदम फाइदा गर्ने गर्दछ। भिटामिन सी र ई पनि यसमा पाइने हुँदा हाम्रो छाला चम्किलो हुने, बुढौलीपन नदेखिने तथा रोग प्रतिरोधात्मक क्षमता पनि बढी हुने हुँदा घाउहरू लागेकोमा पनि चाँडै निको हुने गर्दछ। यसको सेवनबाट हाम्रो शरीरमा रक्त प्रवाह राम्रोसँग हुने गर्दछ। कोलेस्ट्रोल हुन पाउँदैन, त्यसैले मुटु रोग पनि हुन दिँदैन। शरीर फुर्तिलो हुने गर्छ भने यसमा पाइने सेराटोनिनबाट निद्रा पनि राम्रो लाग्ने गर्दछ। किवीमा मिनरलको मात्रा प्रशस्त हुने हुँदा पेट पोल्ने, हात खुट्टा झमझमाउने समस्याहरू टाढा हुँदै जान्छन् भने ग्लुकोजको मात्रा पनि कमी हुने हुँदा सुगरका बिरामीहरूको लागि पनि एकदमै फाइदाजनक तथा मोटोपन हुन पनि दिँदैन। साथै हाम्रो तौल सन्तुलनमा राख्ने काम पनि गर्दछ। फस्फोरस, क्याल्सियम, म्याग्नेसियम, पोटासियम जस्ता विभिन्न तत्त्वहरू पाइने हुँदा हाम्रो दाँत तथा हड्डीलाई एकदमै राम्रो गर्छ भने बाथ रोगबाट पनि बचाउने गर्दछ। किवीमा फाइबरको मात्रा अत्याधिक हुने हुँदा कब्जियत हुन दिँदैन, साथै पेट सम्बन्धी समस्या तथा पाइल्स हुनबाट पनि बचाउँदछ। क्यालोरी पनि पाइने किवी सेवनबाट क्यान्सर रोगलाई फाइदा गर्दछ भने आइरन पनि पाइने यस फलमा गर्भवती महिलाहरूको लागि पनि एकदमै उपयोगी मानिन्छ।
यो 5 बोट चाहिँ पोथी छ, एक बोट भाले, 6 बोट छ। बिना भालेको क्रस हुँदो रहन्छ।
भाले र पोथी छुट्टा छुट्टै बिरुवाको करसबाट मात्र फल्ने यो किवी पहाडी भेगमा अत्यन्तै राम्रो भएको मानिन्छ।
3 वर्षदेखि सुरु गर्दो रहेछ फल्न।
झट्ट हेर्दा उमालेको आलु जस्तो देखिने, बाहिरी बोक्रा झुसिलो भएको यो किवी बिरुवा लगाएको 3 वर्षमै उत्पादन दिँदो रहेछ। पाल्पा जिल्ला रिब्दीकोट गाउँपालिका 1 ख्यामा किवी उत्पादन गर्दै आउनुभएका कृषक श्री विष्णुप्रसाद पाण्डेसँग हामीले यसको बजार भाउ तथा यसको आम्दानीको बारेमा सोधेका थियौँ।
मेरो अनुमानमा अहिले यो वर्ष 2 क्विन्टल हुने अनुमान लगाएको छु। सरदर 60,000 जति अनुमान लगाएको छु मैले। 300 रुपियाँ किलोको सरदर भन्नु पर्यो होलसेल मूल्य।
हजुर।
लगभग 60-70 हजारसम्म पार्छु कि भन्ने अनुमान लगाएको छु।
अहिले विदेश जाने लहर चलिरहँदा गाउँमै बसेर पनि त केही गर्न सकिन्छ भन्ने एक उदाहरणीय पात्र बन्नुभएको छ विष्णुप्रसाद पाण्डे। अनि कतिजनाको मेहनतमा यो उत्पादन गरिरहनु भएको छ?
मात्रै एक्लै हो।
हजुरले एक्लै है? जेस एक्लै चाहिँ तरकारीहरूदेखि लिएर सुन्तला, काउली बन्डाहरू,
काउली बन्डा, टमाटर।
भिटामिनको भण्डार तथा फलको राजा मानिने किवीलाई हामीले जाम, जुस, वाइन, सलाद, केक तथा विभिन्न रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ।